प्रगतिनगरमा देवचुली महोत्सव सुरु भएको छ। शुक्रबार गण्डकी प्रदेशका उद्योग पर्यटन मन्त्री मित्रलाल बस्यालले छैटौं देवचुली महोत्सव उद्घाटन गरे। महोत्सव उद्घाटनमा बोलेका मन्त्री बस्यालले राष्ट्रिय विपत्ति र अस्थिर परिस्थितिले उद्योग पर्यटन लगायत हरेक क्षेत्रमा असर परेको बताए। उनले जटिल परिस्थितिलाई सामना गर्दै अघि बढ्नुको विकल्प नरहेको पनि बताए।
हाम्रा सहरमा गाउँमा उत्पादित वस्तुहरूको बिक्री वितरणको लागि हामी हाम्रा आवश्यकताहरू के हुन्छन् घरमा त्यहाँ आएर आफ्नो महोत्सव बढेर आवश्यक सरसामान खरिदको लागि, भेटघाटको लागि हरेक हिसाबले हाम्रो यो महोत्सव भनेको अत्यन्त महत्त्वपूर्ण हुन्छ र महत्त्वपूर्ण कार्यक्रमको चाहिँ जुन महोत्सव देवचुलीले गर्दैछ, यहाँहरूलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु र यो महोत्सवको शुभकामना, सफलताको शुभकामना दिन चाहन्छु। र अहिले हाम्रो उद्योग वाणिज्य सङ्घको केन्द्रीय उपाध्यक्षजीले अहिले भन्नुभयो, अहिलेको अवस्थामा आर्थिक चलायमान नभइरहेको अवस्था र हाम्रो देशमा हरेक हिसाबले राष्ट्रिय विपत्तिहरू परिरहेका छन् र हाम्रै देशकै अस्थिरताले पनि उद्योग र पर्यटनको क्षेत्रमा अथवा हरेक क्षेत्रमा हामीलाई असर परिरहेको छ। यस्तो अवस्थामा पनि हामीले जसरी पनि फेरि पनि यी सबै परिस्थितिहरूका सामना गर्दै हामी अघि बढ्नु नै पर्छ, त्यसको विकल्प हामीसित छैन। र हामी निजी क्षेत्रलाई जहिलेसुकै पनि नङ र मासुको सम्बन्ध बराबर सोचेर व्यवहार गर्ने गर्दछौँ र सरकार र निजी क्षेत्र मिलेर अघि बढ्नुपर्छ यो देशको समृद्धिको लागि, यो देशको विकासको लागि, यो देशमा उद्योग उद्यमशीलता सिर्जना गरेर अनि हामीले रोजगारी सिर्जना गर्नुपर्छ। त्यो आजको अपरिहार्य आवश्यकता हो।
उद्योगी व्यवसायीको प्रतिनिधित्व गर्दै बोलेका प्रतिनिधि तथा आयोजक प्रतिनिधिका भनाइलाई जवाफ दिने प्रयास गरेका जिल्ला समन्वय समिति नवलपुरका प्रमुख बाबुराम विश्वकर्माले समग्र नवलपुर उत्पादन, उद्योग, व्यवसाय र पर्यटनका हिसाबले सम्भावित र उपयुक्त ठाउँ भएको सन्देश दिए।
माननीय मन्त्री, उद्योग तथा पर्यटन मन्त्रीलाई हामीले यो महत्त्वपूर्ण कार्यक्रममा प्राप्त गरेका छौँ। मलाई लाग्छ मन्त्रीज्यू यो नवलपुर जिल्लाबाटै प्रतिनिधित्व गर्नुभयो कि भन्ने हामीलाई आभास भइरहेको छ। हामीलाई अत्यन्तै हरेक कुराहरूमा साथ सहयोग दिएर हामीलाई प्रेरणा र ऊर्जा दिने मन्त्री माननीय मन्त्री मित्रलाल बस्यालज्यूलाई पनि म नवलपुर जिल्लाको तर्फबाट सम्मान तथा स्वागत गर्न पनि चाहन्छु। आज उद्योग व्यवसायहरूको पीडा, व्यवसायहरूको सम्वर्धन र विकास गर्ने सन्दर्भमा हामीले कस्तो वातावरण सिर्जना गर्न सक्यौँ कि सकेनौँ र हामीले लगानीकर्ताहरूलाई कतिको भरपर्दो लगानी गरेर यो देशमा हामी रोजगार सिर्जना गर्ने कुराहरू, उत्पादनसँग जोड्ने कुराहरू, आर्थिक चलायमानलाई व्यवस्थापन गर्ने कुराहरू र अर्थतन्त्रलाई बलियो गर्ने कुरामा निजी क्षेत्रबाट महत्त्वपूर्ण भूमिका रहेको कुरा हामीलाई सर्वविदितै छ। तैपनि थुप्रै अप्ठ्यारा बाधा सिर्जना हुँदै गर्दा पनि निजी क्षेत्रको अवस्था के छ भन्ने विषयमा उद्योग वाणिज्य सङ्घका केन्द्रीय उपाध्यक्षले धेरै कुराहरू हाम्रो बिचमा राखिसक्नु भएको छ। तैपनि वास्तवमा हाम्रो देश, हाम्रो जिल्ला र यो नगर हामी विविधतायुक्त समाज, हामी थुप्रै कला संस्कृति मौलिकतामा बाँच्न र रम्न चाहने नेपाली विविधतासँगै विशेषता जोडिएको, एकतासँग जोडिएको, सामाजिक सद्भावसँग जोडिएको हामी सबैले यो आर्थिक चलायमान गर्ने सन्दर्भमा उद्योग वाणिज्य सङ्घले जुन हिसाबले एउटा साहसीपूर्ण हिसाबले संस्थापनदेखि अहिलेसम्म छैठौँ उद्योग वाणिज्य सङ्घले छैठौँ एउटा महोत्सव सब आयोजना गरेर नवलपुर जिल्लाको देवचुली नगरपालिका अन्तर्गत रहेका उद्योग व्यवसाय र उद्योग व्यवसायसँगै कृषि पर्यटनलाई कसरी जगेर गर्न सकिन्छ भन्ने उद्देश्यका साथ यो महोत्सव उत्सवलाई एउटा आयोजना गर्नुभएको छ। यो पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा नवलपुर जिल्ला कस्तो बनाउने, देवचुली नगरपालिका कस्तो बनाउने, हामी सुन्दर नवलपुर बनाउने, सुन्दर देवचुली नगरपालिका बनाउने एउटा सपना देखेर परिकल्पना गरेर उद्योग वाणिज्य सङ्घमा लागेका उद्योग व्यवसायीहरू, कृषिमा लागेका कृषकहरू, पर्यटन क्षेत्रमा लागेका होटल व्यवसाय र विभिन्न ऐतिहासिक धार्मिक महत्त्व बोकेका मठ मन्दिरसँग जोडिएका हाम्रा पर्यटनहरूलाई यो जिल्लामा, यो नगरपालिकामा ल्याउने कुरामा हामी उद्योग व्यवसायहरू निरन्तर रूपमा लाग्न सकियो भने हामीले आफ्नै ठाउँमा रोजगार सिर्जना गरेर युवाहरूको भविष्य खोज्नको लागि कहीँ जानु पर्दैन, हामीले हाम्रो भविष्य हाम्रै ठाउँमा सुन्दर बनाउन सक्छौँ भन्ने उद्देश्यका साथ जुन हिसाबले तपाईँहरू चलायमान हुनुभएको छ, म उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा यो देशको मिड पोइन्टमा रहेको नवलपुर जिल्लाको भविष्य सुन्दर छ। यो सुन्दर भविष्य हामी नवलपुरका बासिन्दाहरूले, यहाँका हामी नागरिकहरूले हामीले सुन्दर भविष्यको सपना देखिरहेका छौँ। हामीले भर्खरै मात्रै हाम्रो यो बुटोल नारायणघाट सडकको निर्माण कार्यहरू सम्पन्न हुँदैछ र सँगै हामीले नमुना सदरमुकामको सम्पन्न गर्ने सन्दर्भमा तीव्र रूपमा काम अगाडि बढिरहेको छ। र नवलपुर जिल्ला यस्तो जिल्ला विशेषता बोकेको जिल्ला हो जहाँ कि थुप्रै ठुला ठुला उद्योगहरू सफल भइसकेका छन् र थुप्रै उद्योगहरू सफल हुने कुराहरू हामीसँग सम्भावना थुप्रै छ, हामीसँग चुनौती पनि छ र हामीसँग सम्भावना पनि थुप्रै छ। र वास्तवमा हाम्रो यो जिल्लाको, यो पालिकाको समस्या के हो भन्ने विषयमा हामीले आवश्यकतालाई पहिचान गरेर तिनै तहको सरकारसँग समन्वय गरेर अगाडि बढ्न सकियो भने हाम्रो भविष्य सुन्दर छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा मैले माननीय मन्त्रीज्यूलाई यहाँ हुँदै गर्दा र हाम्रो उद्योग वाणिज्य सङ्घ अन्तर्गत रहेका निजी क्षेत्रका उद्योग व्यवसायहरूको समस्या के छ भन्ने विषयमा, हाम्रो आवश्यकता के हो भन्ने विषयमा प्रदेश सरकारले एउटा राम्रो नीति बनाएर, राम्रो पोलिसी बनाएर उद्योग व्यवसायहरूलाई काम गर्ने वातावरण सिर्जना गरेर अगाडि बढाउने सन्दर्भमा गण्डकी प्रदेश सरकार सदैव अगाडि बढोस् र आवश्यक नीति निर्माण गरिदिनको लागि पनि म जिल्ला समन्वयको तर्फबाट हार्दिक अपिल गर्दै र विशेष गरेर नवलपुर जिल्लामा हामीसँग भएको राष्ट्रिय निकुञ्ज, हामीसँग भएको अन्तर्राष्ट्रिय स्तरमा हामीसँग प्राकृतिक हिसाबले थुप्रै सम्पदाहरू छन्, थुप्रै किसिमका ऐतिहासिक महत्त्व बोकेका मठ मन्दिरहरू छन् र विशेष गरेर कृषिको रूपमा हाम्रो भूमि अत्यन्तै उर्वरा शक्ति भएको भूमि पनि छ र जुन भूमिले गर्दा हाम्रो एउटा गण्डकी प्रदेशको अन्न भण्डारको रूपमा रहेको नवलपुर जिल्ला कृषि र क्षेत्रमा पनि धेरै अगाडि बढ्ने सम्भावना भएको कारणले यो विषयमा पनि धेरै धेरै पोलिसी नीति निर्माण गर्ने सन्दर्भमा गण्डकी प्रदेश सरकारले यो विषयमा ध्यान दियोस् भन्ने कामनाका साथ र म यो पूर्ण रूपमा यो देवचुली महोत्सव पूर्ण रूपमा सफल रहोस् यही शुभकामनाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। नमस्कार।
महोत्सवमा बोलेका देवचुली नगरपालिकाका नगर प्रमुख हरिप्रसाद न्यौपानेले पर्वत र नवलपुर बीचको सम्बन्ध बढाउन यातायात र पर्यटनको सम्भावनालाई केन्द्रमा राखेर योजना निर्माणका लागि आग्रह गरे।
देवचुली उद्योग वाणिज्य सङ्घले आयोजना गरेको छैटौँ महोत्सव भव्य र सभ्य रूपमा सफल भएको महसुस हामी गर्न सक्छौँ। त्यो बाजा गाजा झाँकी र देवचुली नगरवासीहरू कुना काप्चाबाट जुन खालको उपस्थिति थियो, त्यो उपस्थितिले आज यो मेला महोत्सव सफल भएको हामीले महसुस गर्न सक्छौँ। तथापि यति बेला हामीले यहाँ यो आज पहिलो दिन हामीले यो प्राङ्गणमा उपस्थिति कम भए तापनि यो उपस्थिति भोलिका दिनहरूमा फेरि आज जुन हामीले बाटोमा जुन र्याली झाँकीहरू देख्यौँ त्यो भोलिका दिनहरूमा फेरि त्यो कायम हुनेछ भन्ने कुरामा मलाई विश्वास छ। र मैले यहाँहरूको बिचमा यो देवचुली महोत्सव यो हाम्रो महोत्सव हो, यो हाम्रो काम हो। यसो भएको कारणले गर्दा यसलाई सफल पार्ने देवचुली नगरवासी हामी सबैको जिम्मेवारी हो। पक्कै पनि हामी सबै मिलेर यो महोत्सवलाई सफल पार्नेछौँ। यति मैले यहाँहरूको बिचमा राख्दै मैले फेरि पनि आज गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्री माननीय मित्रलाल बस्यालज्यूको उपस्थिति छ। उहाँलाई मैले आज यो समुद्घाटनमा जुन आएर शुभकामना राख्ने अवसर यहाँले हामीलाई जुन उपलब्ध गराउनु भयो, त्यसको निम्ति माननीय मन्त्रीजीलाई धन्यवाद दिँदै हाम्रो गण्डकी प्रदेश अन्तर्गतको नवलपुर जिल्ला पर्वत जिल्लासँग सम्बन्ध गाँस्न यसको यातायात सुविधालाई महाशिला र सेतीबडीसँग र यो नारायणी तीर देवचुली डाँडासँग यो साइनो गाँस्नको निमित्त विशेष पहल गर्नुहुनेछ। यहाँको माताका अन्य मन्त्रालयसँग पनि माननीय मुख्यमन्त्रीसँग कुराकानी गरेर यहाँका बाटाहरू, यहाँका मठ मन्दिरहरू, यहाँको पर्यटनको सम्भावनालाई उजागर गर्ने यहाँ हामी देख्छौँ नारायणी तीर र देवचुली डाँडाको शिरलाई एउटा हामी देख्छौँ मुक्तिनाथदेखि हामीले चाहिँ तपाईँको नारायणीको तीरसम्म त्यहाँबाट अवलोकन गर्न सक्ने। यति मात्र होइन, माननीय मन्त्रीजीलाई यस भूगोलको बारेमा सारा जानकारी रहेको हुनाले मलाई लाग्छ यसको प्रवर्धनको निम्ति, पर्यटनको समृद्धिको निम्ति यहाँले आफ्नो पहल गर्नुहुनेछ। किनभने यहाँहरूको आफ्नै मातहतको मन्त्रालय अन्तर्गत पर्ने यी कामहरू भएको हुनाले यो काममा पक्कै पनि मन्त्रीजीको ध्यान जानेछ र यसमा यस बाँकी समय यो नवलपुर जिल्लाको पर्यटन र प्रवर्धनको निम्ति यहाँको समय र ध्यान यहाँको मैले आकर्षण गराउँदै यो भव्य र सभ्य रूपमा यो मेला सफलताको शुभकामना सहित आफ्नो भनाइ छोट्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय देवचुली, जय महोत्सव।
महोत्सव आयोजक देवचुली उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष विनोद सिलवालको स्वागत तथा महासचिव तिला नेउपानेको सञ्चालनमा भएको उद्घाटन समारोहमा अध्यक्ष सत्यनारायण भुसालले धन्यवाद भनाई राखेका थिए।
आमन्त्रणलाई स्वीकार गरेर आउनुभएका तपाईँ सम्पूर्ण देवचुली उद्योग वाणिज्य सङ्घको कार्यालयदेखि यस परिसरसम्म महत्त्वपूर्ण समय प्रदान गर्दै शोभायात्रामा सहभागी भई यहाँसम्म आइपुग्नुभएका सबै सबै महानुभावहरू, यो महोत्सवलाई सफल पार्नको लागि विभिन्न तरिकाबाट सहयोग प्रदान गर्नुहुने प्रमुख प्रायोजकज्यू, विशिष्ट प्रायोजकज्यू, सहप्रायोजकज्यू, अन्य प्रायोजकज्यूहरू, विशेष सहयोगीज्यूहरू, त्यसै गरी मुख्य सहयोगीज्यू, त्यसै गरी सम्पूर्ण सहयोगीज्यूहरू, विभिन्न प्रायोजकहरू, विभिन्न पुरस्कारका प्रायोजन मित्रहरू सबै सबैलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र साँच्चीकै छैटौँ देवचुली महोत्सवसम्म आइपुग्दा देवचुली महोत्सवको बारेमा हामी सबैले बुझेकै कुरा हो। देवचुली उद्योग वाणिज्य सङ्घ 2071 सालमा यो नवलपुर जिल्ला बनिसकेपछि देवचुली नगरपालिकाको जुन 2071 जेठ वैशाख 25 गते नगरपालिकाको गठन भए पश्चात हाम्रो देवचुली उद्योग वाणिज्य सङ्घको पनि साउन 23 गते, साउन 13 गते औपचारिक रूपमा गठन भएको थियो, जसका संस्थापक अध्यक्ष हामीसँग यसै मञ्चमा हुनुहुन्छ धर्मराज बस्यालज्यू। उहाँको टिम सम्पूर्ण म आफू पनि संस्थापकको रूपमा रहेको थिएँ र सम्पूर्ण टिमलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। निवर्तमान समितिहरू, पूर्व समितिहरू सबै सबैलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र त्यो क्रमबाट आएको देवचुली उद्योग वाणिज्य सङ्घले हाम्रो यो आजको अवस्थासम्म आइपुग्दा यो नवलपुर जिल्ला र यो देवचुली नगरपालिकाको हरेक क्षेत्रको कृषि, पर्यटन, उद्योग, व्यवसाय लगायतका क्षेत्रहरू जातीय पहिचानलाई झल्काउनको लागि हाम्रा विभिन्न गतिविधिहरू सञ्चालन भएका छन्। समुदायका सबै सबै मानिसहरूलाई आत्मनिर्भर बनाउनको लागि हाम्रा गतिविधिहरूले देवचुली उद्योग वाणिज्य सङ्घका विगतमा भएका कैयौँ गतिविधिहरूले त्यसलाई पक्कै पनि अगाडि बढाइरहेको छ। यहाँको मौलिक धर्म संस्कृतिलाई जोगाउनको लागि र यहाँको उद्योग व्यापार, यहाँका चाहिँ यो देवचुली नगरपालिकामा बाहिरबाट लगानीकर्ताहरूको यहाँ भित्र्याउनको लागि हाम्रा गतिविधिहरूले पक्कै पनि महत्त्वपूर्ण भूमिका खेलेका छन् भन्ने हामीलाई लाग्छ। म धेरै कुरा नगरिकन देवचुली महोत्सवका विभिन्न दिनहरू अझै बाँकी छन्, विभिन्न दिनहरूमा फेरि पनि हामीले हाम्रा महत्त्वपूर्ण विषयवस्तुहरू पस्कँदै जानेछौँ भन्ने कुराहरू राख्दै आफ्नो अत्यन्त व्यस्त समयलाई पनि यो देवचुली महोत्सवको यो गरिमामय घडीमा यो सभामा देवचुली उद्योग वाणिज्य सङ्घको आमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने हाम्रो गण्डकी प्रदेश सरकारका उद्योग तथा पर्यटन मन्त्रालयका मन्त्री माननीय मित्रलाल बस्यालज्यूलाई विशेष आभार प्रकट गर्न चाहन्छु। मन्त्रालयबाट हामीलाई ठुलो सहयोग।